4-5 दिन लगेगा क्योंकि सिंधुली घाट की चढ़ाई बहुत बड़ी है।
बहुत बढी है।
एभ्रिवान, अब यहाँनिर अस्ति त मैले पूजा गरिसकेको होइन। हेर्नु त भ्यू, सो त्यही ठाउँ आइपुगेको छु म चाहिँ फेरि। बाटो हेर्नु न, बाटो
कति मेहनतले बनाएको थियो होला है।
यतापट्टि हेर्नु त, यो गुराँसको फुल चाहिँ होइन खान्छ पनि है। सो गाइस हेर्नु त कस्तो दामी।
So hey guys, welcome back to my another video. So आज चाहिँ बिहानै मौसमले पनि च्यालेन्ज दिएको छ। सो यतापट्टि मेरी सानी, यतापट्टि अर्की सानी। सो मेरो बाइक चाहिँ यता छ होइन, 220 पल्सर। सो अब हामीहरू चाहिँ यी निस्किने है त। सो अब 8 बजी होला
8 बज्दै बच्चा उठेको 7:30 बजी।
खै। सो अब मौसमले पनि च्यालेन्ज दिएको छ, बाटो त्यस्तै छ तलको होइन। अब हेरौँ कस्तो हुन्छ है त।
तर ब्याग पनि मिलाउनु।
क्या खतरनाक छ यार, बिहानै चलाउँदैछु हौ।
तो ये मोटरसाइकिल नहीं है मुक्तिनाथ, वो रास्ते मालूम है आपको उधर गए हो तो?
हाँ हाँ जी जी जी, सुने हैं, मैं भी गया नहीं उधर।
हाँ, आप कहाँ से हैं?
एक्चुअली मैं तो असम से हूँ।
अच्छा, कामाख्या। हम गुवाहाटी तक आए हैं।
हाँ कामाख्या, हाँ जी जी जी,
हाँ जी।
मैं भी घूम रहा हूँ अभी फिलहाल जो
अच्छा, आप अभी ये बाजू जा रहे हैं, ये बाजू जा रहे हैं?
ये काठमाडौँ पशुपति।
अच्छा, हाँ हाँ हाँ। हम वहाँ से वो सफ़र पे जाते
अब आप यहाँ से अभी कहाँ निकलोगे?
जनकपुर, जनकपुर से सीतामढ़ी।
जनकपुर? ओ जनकपुर नहीं, अभी राम मंदिर, जनकपुर जानकी मंदिर। हाँ
हाँ, तो अभी तो आज तो नहीं पहुँचेंगे, अभी आज तो ये घाट शुरू हो गया।
आज तो अब और 2 दिन लगेगा।
4-5 दिन लगेगा क्योंकि सिंधुली घाट की चढ़ाई बहुत बड़ी है।
बहुत बड़ी है। हाँ
आप वो वहाँ से आए होंगे तो वो 2 दिन में पार होता है गढ़ी माई तक।
हाँ ओ ठीक है बाबा।
हाँ हाँ जी, हाँ जी, उधर चाय बनाते होंगे, चाय पियेंगे दादा।
हामीहरू चाहिँ अहिले अब यहाँ ऐना लिँदैछौँ। ए लिनु त, यो चाहिँ मैले अब प्रियन्स र अञ्जना सानो सानो बच्चाको लेखेँ, अनि बाइक नम्बर तलपट्टि होइन भयो, लाउनु त्यो
के हो प्रिन्स भन्दैन? ड्राइभरहरूको नाम पो लेख्छ नि त हौ भन्नु।
प्रियन्स र
ड्राइभरहरूको नाम पो लेख्छ नि त
हुन्छ, सम्झेर लेख्ने हो कि।
सो एभ्रिवान, अब यहाँनिर अस्ति त मैले पूजा गरिसकेको होइन। अब यतापट्टि त्यो सिधै हिँड्नु न। सो अस्ति मैले टाँसेको ऐना चाहिँ यति कता थियो। हाई, यतापट्टि हेर्नु त भ्यू। सो त्यही ठाउँ आइपुगेको छु म चाहिँ फेरि। बाटो हेर्नु न, बाटो। सो यतापट्टि एकैछिनमा यति जाम लाग्यो, आउँदैछ अरू पनि।
के जाम लागेको
उहाँ तल हेर न गाडी आएको, एकैछिनमा जाम लाग्यो। काठमाडौँबाट आउनेहरू छिटो आइपुग्छ नि त, उताबाट आउने ढिलो आउँछ क्या।
यहाँ चाहिँ जाम लाग्दो रहेछ नि।
सो ठिक छ। सो हामीहरू चाहिँ अब यहाँबाट निस्केको त अब बिग्रेको बाटो पुग्न आँटेका छौँ। सो बाई बाई गाइस, ऐना पनि राखिसक्यौँ है। सो गाइस हेर्नु त यहाँनिर चाहिँ आमामामा अब बाटो सुरु भयो।
पानी परेर अलिअलि सुक्खा छ कि छैन हौ सर? बाटो अलिक सुक्खा छैन होइन, तलबाट त हो कि धुलो, पुरा धुलो होला है। होइन यत्तिकै टाइम पास गरेको कि मैले पुलिससँग। ए राम्रो राम्रो। कति वर्ष भयो? तिम्रो झोला चाहिँ हेर है, रातो झोला। लास्टै गर्मी पो भयो त हौ। सो है त अब
बाटो यस्तो छ, कहिले पुग्नु?
कति मेहनतले बनाएको थियो होला है यो घर।
बिचराहरूको कसै कसैको त उठीबास नै लाग्यो नि यार। कति मेहनतले कमाएर कति मेहनतले बनाएको घर थियो होला।
सो एभ्री वान, हामी चाहिँ अहिले भकुण्डे बेसी पार भइसकेर यो एउटा बस्ने ठाउँ रहेछ होइन। सो यहाँबाट चाहिँ हामीले अब तलको भ्यू हेर्ने भनेर बसेको। यहाँ दुईजना त्यता छोरी र बुढी चाहिँ होइन। सो यतापट्टि हेर्नु त कस्तो दामी देखिँदो रहेछ कि, थिच्दै थिच्दैन, कस्तो दामी भएको कि। हेर्नु त रातो माटो कस्तो गाउँ देखिएको यता तलपट्टि बाटो हेर्नु। आमामामामामा।
सो गाइस, म चाहिँ जाँदैछु यहाँबाट माथि गुराँस लिनको लागि है त। कस्तो अप्ठ्यारो छ।
खड्को चाहिँ पार गरिसकेको छु है मैले, गुराँसको फुल लिने हिँडेको म, बाटै छैन। याहू, कस्तो अप्ठ्यारो बाटो हेर्नु त। फाइनली म माथि चढिसकेको छु है, हेर्नुहोस् त। आमामा, यहाँनिर रहेछ गुराँसको सानो। ओ यसको लागि आएकोमा मजाले फुलेको रहेन रहेछ यार। वाह वाह, यस्तो मजा रहेछ यो दुइटा लिएर आयो ल। ऊ यहाँनिर रहेछ। अँ ए सकिँदैन, आउनु ठाउँ छैन। ओइ के ल म सोका यहाँ त गुराँसको त जङ्गलै पो रहेछ त नि। आमामा, ओ गोटै जङ्गल रहेछ यार। राम राम, कस्तो दामी फुलेको रहेछ। ऊ त्यता हेर्नु, आमामा, यता हेरौँ न मासतिर कस्तो रहेछ। सो म चाहिँ तलबाट हिँड्दै हिँड्दै आएको होइन, गजब गुराँसै गुराँस यार। वाह, माथि चाहिँ रहेन रहेछ, यता तलपट्टि रहेछ त गाइस। अब म देखाउँछु है त तपाईँलाई ल। यहाँ यो स्याउको बोट जस्तै लाग्यो होइन, हेर्नुहोस् त, ठ्याक्कै स्याउ जस्तै लाग्यो होइन, गुराँसै गुराँस रहेछ कि। ओ यतापट्टि आम्मामामा, यो गुराँसको लागि म कहाँ तलबाट आएको होइन। ऊ यतापट्टि हेर्नु त गुराँस, आम्मामा भक्कु रहेछ त। कस्तो मजा फुलेको रहेछ कि। अब यो चाहिँ हेरौँ है त ल, थोरै सफा गरौँ। वाह, बेसी नटिप्ने, दुई चारवटा मात्रै टिप्ने है त गाइस, पेटेक पेटेक है। यो गुराँसको फुल चाहिँ होइन खान्छ पनि है। दामी। वान पिस, बेसी नटिप्ने किनकि पाप लाग्छ क्या। फुल्न आँटेको रहेछ दुईटा, एउटा रहेछ, तिनवटा। टिप्यो गुराँस। गाली चाहिँ नगर्नु होला है भिडियोमा। सो एउटा सबैको रहरै हुन्छ यो चाहिँ होइन, मैले नि एउटा रहर पुरा गरे मात्रै हो। सो यस्तो बाटो अप्ठ्यारो छ नि, यस्तो बाटोमा आएर
गुराँस टिपेर जाँदैछु है त। धेरै टिपिनँ मैले, त्यो बोट हेर्नु त्यहीँ छ होइन, ओ त्यो बोट त्यहीँ छ, मैले दुई चार पिस मात्रै टिपेको हो होइन, धेरै टिपिनँ, धेरै टिप्यो भने राम्रो हुन्न नि त। सो त्यही भएर गुराँस वाह क्या दामी, हेर्नुहोस् त।
明けゆく朝太陽の下、響く残響を聞いて降り注ぐ光。
सो गाइस हेर्नु त कस्तो दामी देखिन्छ, हँ? कस्तो दामी चोर जस्तो होइन। यो सल्लाहको जुन पत्ता छ नि उयो माथिको त्यो पत्ता गिरेको हो क्या सबै, उयो यस्तै सब पत्ता गिरेर त्यस्तो भएको हो क्या, कस्तो दामी देखिएको है। हामीहरू चाहिँ अहिले अब यो पशुपति क्षेत्रमा एन्ट्री गरिसकेका छौँ है। सो जय पशुपतिनाथ। ओ गाइस यहाँ फाइनल्ली अपना जग्गा पहुँच गए, ठीक है। मान्दा भयो, जरै भए हुन्थ्यो नि त, जर जर तिमीलाई त्यही नाम भनेको नि त, कसले हो त? भयो। हेलो नमस्ते। आइया ए झोला लिएर जाऊ, आइया एकछिन पर्ख्यो। के हो सरकार? नमस्कार। ए बब्बाल छ, तपाईँको चाहिँ भन्नु न के छ? ए ठिक छ ल, भेटौँला अहिले। ल आम्मामामामामा। सो गाइस बाई बाई त अहिले। एभ्रिवान फाइनली घर पुग्यो है त। यतापट्टि रुम भइहाल्यो, उता महारानी हेर, यता सामान राख्ने, यता ल्यापटप यहीँ रहेछ। यो खाली भइसकेछ, भर्नुपर्ने छ यार फेरि। अब हेर त रुमको हालत क्या दामी बनाइदिनु भएछ भाउजूले, सफा गरेर। Bye bye.